रेसुङ्गा बहुमुखी क्याम्पसमा यस प्रकारले औपचारिक कार्यक्रममा सहभागी भएको छु र आज सुखद संयोग छ। यो बहुमुखी क्याम्पसको म निर्वाचित क्षेत्रसँग सोझो साइनो पनि जोडिएको छ। यो एउटा सुखद संयोगको बीचमा म यहाँहरूका बीचमा उपस्थित भएको छु। प्रिय विद्यार्थी साथीहरू, तपाईहरूले सरको फिसका साथ जुन मार खप्न परिरहेको छ, हामी अत्यन्त चिन्तित छौँ, हामी अत्यन्त गम्भीर छौँ।
के दिन्न अरे? को हो?
तपाईहरूको यो समस्यालाई, तपाईहरूको यो मारलाई समाधान खोज्ने सन्दर्भमा हामी गम्भीर छौँ।
तिम्रो चाहिँ के?
म आज तपाईहरूलाई यो औपचारिक मञ्चबाट म यही सङ्केत गर्न चाहन्छु कि हामीले
नवीन दाइलाई यसो गर्न न छेकिदिएर 70। तिम्रो कति आएको?
मध्य पश्चिमाञ्चल विश्वविद्यालयबाट र आवश्यकता पर्दा अरू विश्वविद्यालयसँग पनि हामी सल्लाह अगाडि बढाएका छौँ,
मेरो सेन्टरमा के हुन्छ नि त्यो आएको
हामीले प्रक्रिया अगाडि बढाएका छौँ।
फाइनल त 67 हो, ए 67 आएको तर मैले एउटा थ्योरी गरिनँ।
र म आज एउटा जनप्रतिनिधिको हैसियतले तपाईहरूलाई बहुत ही आत्मविश्वासका साथ फेरि त्यही प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु कि एउटा छोटो अवधिमा रेसुङ्गा बहुमुखी क्याम्पसलाई आङ्गिक क्याम्पसमा परिणत गरिनेछ
14 हो। के को भन्नुहुन्छ
र
के को
विद्यार्थी साथीहरूले जुन प्रकारले सरको फिसको मार खेपिरहनु भएको छ, यसबाट विद्यार्थी साथीहरूलाई यो समस्याबाट मुक्त गरिनेछ।
मार्केटिङमा 20मा भन्न त सबैलाई भन्न त 3 जना कि 4 जना उनीहरू अरूलाई त कति दिनु थाहा भएन। त्यो बनाउनु हुन्छ नि त्यो सबैभन्दा राम्रो मेरो भएको थियो त्यता लास्टमा सरले पैसा पनि दिन खुसी हुन्छ अरे। कति दुःख लाएर गराएको छिटो पनि भ्याएँ।
म तपाईहरूलाई आज साङ्केतिक हिसाबले मैले यति राखिरहेको छु। प्रिय विद्यार्थी साथीहरू, आज हामी इतिहासको एउटा अत्यन्तै महत्त्वपूर्ण मोडमा छौँ। आज एकातिर गरिबी, अभाव र बेरोजगारीका समस्याहरूलाई समाधान खोज्ने, सुखी, धनी र समृद्ध नेपालीको देश नेपाल निर्माण गर्ने दायित्व आज हाम्रो काँधमा छ भने अर्कोतिर
कसरी हात दुख्छ कि कति हल्लिन्छ के
नेपालको स्वतन्त्रता, स्वाधीनता, आत्मसम्मान र गरिमालाई माथि उठाउँदै दुनियाँको मानचित्रमा एउटा सम्मानित देशको रूपमा विकास गर्ने एउटा महत्त्वपूर्ण अवसर हामीसँग आएको छ।
हल्लेर हेर्दा हेर्दा यता यता गरेको हुन्छ के।
हामीले यो सन्दर्भलाई गम्भीरता साथ मनन गर्नेछौँ। लोकतन्त्रमा, लोकतान्त्रिक अभ्यासमा हार र जित यो स्वाभाविकै कुरा हो। मैले आज पनि यहाँहरूका बीचमा तिनै शब्दहरू दोहोऱ्याउन चाहन्छु कि हामी आज निर्वाचित भएका छौँ। निर्वाचन मार्फत प्राप्त गरेको यो परिणामले न त हामीलाई अहङ्कारी बनाउनेछ, न त हामीलाई विजयको मात लाग्नेछ। हामी अझ ज्यादा गम्भीर बन्नेछौँ, हामी अझ ज्यादा संवेदनशील बन्नेछौँ र जनताले हामीमाथि सुम्पिएको यो बोझलाई, जनताले हामीमाथि सुम्पिएको यो जिम्मेवारी र दायित्वलाई अझ गरुङ्गो भारीको रूपमा हामीले वहन गर्नेछौँ र सबै जनताले गौरव गर्ने गरी, सबै देशवासीहरूले गौरव गर्ने गरी भूमिका खेल्नेछौँ। म यहाँका बीचमा पुनः यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यो रेसुङ्गा बहुमुखी क्याम्पसमा अब फेरि फेरि आउँदा दिनहरूमा म बाक्लो गरी आउने अवश्य मौका मिल्नेछ। मलाई यही आशा लागेको छ, म फेरि बाक्लो गरी आउनेछु। एउटा निर्वाचित प्रतिनिधिको हैसियतले म लगायत सबै प्रतिनिधि साथीहरूको तर्फबाट महत्त्वपूर्ण सहयोग रहनेछ। र आज यो बहुमुखी क्याम्पस जुन अवस्थामा चलिरहेको छ, योभन्दा अझ ज्यादा सुविधाजनक, उन्नत र समृद्ध हिसाबले चल्ने गरी हाम्रो सदैव साथ रहनेछ, हाम्रो सदैव सहयोग रहनेछ। यो क्याम्पसलाई यो क्षेत्रको एउटा अत्यन्त महत्त्वपूर्ण क्याम्पसको रूपमा, एउटा अत्यन्त उदाहरणीय क्याम्पसको रूपमा विकास गर्ने गरी सदैव साथ रहनेछ।
हेलो हजुर, यही कलेजमै
मैले यहाँहरूका बीचमा यिनै प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूले आयोजना गरेर हामीलाई थप उत्साहित बनाउनु भएको छ, जसको लागि म हृदयको गहिराईबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्ना भनाइहरू यहीँ अन्त गर्न चाहन्छु।
के को भाषण गर्न कि नेताको त्यही भएर। के बुझिनँ।
धन्यवाद, नमस्कार।